हेलो हेलो, नमस्ते सबजनालाई। आज हामी बिबिएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको Unit 2 Cost Concept and Segregation chapter लिएर आएको छौँ। ठिक छ, आज हामी युनिट 2 गर्नेछौँ र आजदेखि हामी के गर्ने जानेछौँ भन्दाखेरि इक्जाम ओरिएन्टेड भएर 2075देखि माथि आएको हरेक न्युमेरिकल क्वेसन सोल्युसन गर्दै जानेछौँ है। ल, त्यसै गरी आज हामी के गर्नेछौँ भन्दाखेरि युनिट 2 गर्छौँ, किन यो युनिट 1मा के छ हाम्रो सबै न्युमेरिकल सरी सबै थ्योरी हो। ल, हामीलाई युनिट 1बाट न्युमेरिकल सोध्दैन है। हामी न्युमेरिकल मात्रै होइन, हामी थ्योरी पनि पढ्नेछौँ है, किनकि थ्योरी पनि भेरी भेरी इम्पोर्टेन्ट हुन्छ, किनकि थ्योरी गरेन भने राम्रो मार्क्स ल्याउन सकिँदैन। त्यही भएर हामी पछि थ्योरी पनि पढ्नेछौँ, तर हामी सुरुमा के गर्छौँ, सुरुमा हामी न्युमेरिकल्स पढ्दै जान्छौँ है। हरेक च्याप्टरको चाहे 2 मार्क्समा सोधेको होस्, चाहे 4, चाहे 5 होइन, चाहे 10मा या 15मा जति मार्क्सको लागि सोधेको भए पनि हामी 2075देखि माथि आएको हरेक सोल्युसन गर्दै जानेछौँ। ल, त्यसै गरी अब हाम्रो युनिट 1मा त हाम्रो सब सिर्फ के छ, थ्योरी मात्रै छ, यसको हामी आज हेर्दैनौँ। त्यसैले आज हामी युनिट 2मा के छ हाम्रो 2 मार्क्स खाले थ्योरी छ यहाँ र यहाँ 2 मार्क्स खाले न्युमेरिकल्स छ है। हामी थ्योरी पछिल्लो भिडियोमा ल्याउनेछौँ, आज हामी न्युमेरिकल्स गरौँ। ल, हाम्रो यो च्याप्टरबाट हाम्रो 75देखि माथि के सोध्यो, हाम्रो 2 मार्क्समा मात्रै सोधिरहेको छ कि। पहिला पहिला हाम्रो 2071, 68तिर के सोध्थ्यो, 5 मार्क्सलाई पनि सोध्न सक्थ्यो र अहिले सोधेको छैन, 10 वर्ष भइसक्यो, यो हाम्रो 2 मार्क्समा मात्रै सोधिरहेको छ है। सो अब हामी यही अजुम गरेर हामी यसैलाई फोकस गरेर पढ्नेछौँ कि 2 मार्क्समा कस्तो सोधिरहेछ, 5-10 वर्षदेखि कस्तो सोध्ने चान्स छ, त्यही अनुसारको पढ्छौँ है। किनकि यो 10-20 वर्ष अगाडिको हाम्रो आउने चान्स हुँदैन, त्यही भएर हामी इक्जाम ओरिएन्टेड भएर जे जे पढ्नुपर्छ त्यही त्यही पढ्नेछौँ। ल, त्यसैले ल अब हामी बेसिक कुरा बुझौँ है यो च्याप्टर 2को। च्याप्टर 2 के छ, कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसन। यसमा हामीलाई के निकाल्नुपर्छ भन्दाखेरि हामीलाई यसमा निकाल्नु पर्ने हुन्छ टोटल कस्ट निकाल्नु पर्ने हुन्छ कि। त्यसको लागि अब हामी बेसिक कुरा बुझौँ। टोटल कस्टलाई केले डिनोट गरिन्छ, हामी वाइले डिनोट गरिन्छ है। टोटल कस्टलाई वाइ भनिन्छ। हाम्रो फिक्स्ड कस्ट केलाई के भनिन्छ, हामीले ए भनिन्छ र हाम्रो भेरिएबल कस्ट पर युनिटलाई बी भनिन्छ है। बेसिक कुरा यति कुरा, धेरै कुरा जान्न पर्ने कुरै छैन च्याप्टरमा। ल, अब हामीले कस्ट, हामीलाई एउटा कस्ट इक्वेसन जान्नुपर्छ हामीले है, केही पनि छैन, टोटल कस्ट हो त्यो भने। टोटल कस्टलाई के भन्छ हामी, वाइ भन्छ। त्यसको फर्मुला के हो, ए प्लस बिएक्स। ए भनेको के हो, ए भनेको फिक्स्ड कस्ट। फिक्स्ड कस्ट के हुन्छ, जति युनिट प्रड्युस गरौँ, जति जे गरौँ फिक्स्ड हुन्छ है, एउटा फिक्स्ड कस्ट हुन्छ। त्यो हामीले 10,000वटा युनिट प्रड्युस गरौँ कि हामीले 1 लाखवटा युनिट प्रड्युस गऱ्यौँ, त्यसको के हुन्छ, कस्ट फिक्स्ड हुन्छ। र अर्को के हुन्छ, भेरिएबल कस्ट बी। बी भनेको के हो, भेरिएबल कस्ट पर युनिट हो र एक्स भनेको के हो, युनिट, कति युनिट प्रड्युस गरे है। Variable cost per unit, variable cost चाहिँ के हुन्छ, जति युनिट प्रड्युस गर्दै गयो नि बढी, त्यति धेरै कस्ट लाग्दै जान्छ। अब बी, अब हाम्रो बी 10 छ भने अब हाम्रो एक्स भनेको के हो, हाम्रो युनिट हो। जति युनिट प्रड्युस बढ्दै गयो नि त्यति धेरै हाम्रो कस्ट लाग्दै जान्छ, भेरिएबल कस्ट चाहिँ। ठिक छ, ठिक छ। अब हाम्रो एउटा थोरै अब हाम्रो वाइ त कसरी निकाल्ने बुझ्यो हामीले है, A plus B into X रहेछ, त्यति कुरा बुझ्यौँ। तर अब फेरि हाम्रो ए झ्याप्प बी झ्याप्प दिँदैन क्या हाम्रो है, त्यो पनि निकाल्नु पर्ने हुन्छ। भेरिएबल कस्ट, अब हाम्रो दुईवटा फर्मुला हुन्छ यसमा है, हाइलो मेथड र हाम्रो लिस्ट स्क्वायर मेथड हुन्छ। लिस्ट स्क्वायर मेथड चाहिँ हामीलाई त्यति सोधेको देखाएको छैन कि है, पहिला पहिला अब हाम्रो 10 वर्ष अगाडि सोधेको थियो, 10 वर्ष अगाडिदेखिको हाम्रो आउँदैन हामीलाई है। त्यही भएर अब हामीलाई इम्पोर्टेन्ट भनेको यही हो, हाइलो मेथड है। Variable cost per unit B कसरी निकाल्ने रहेछ यसमा हेरौँ त, केही छैन, हामीलाई दुइटै उस दिन्छ है, दुईवटा कस्ट दिन्छ, दुईवटा आउटपुट दिन्छ। अब त्यसमा के गर्ने, high cost minus low cost गर्ने र डिभाइड बाई हाई एक्टिभिटी, र एक्टिभिटीलाई के भन्छ, युनिट पनि होइन, output, high activity minus low activity, यो फर्मुला युज गर्ने। के आउँछ हाम्रो, बी आउँछ। बी भनेको के हो, भेरिएबल कस्ट पर युनिट। र अर्को के निकाल्ने, फिक्स कस्ट निकाल्ने। कसरी निकाल्ने फिक्स कस्ट, ए फिक्स कस्टको एक कसरी निकालिन्छ, टोटल कस्ट, टोटल कस्ट दिएको हुन्छ, टोटल कस्ट माइनस भिसिपियु भनेको भेरिएबल कस्ट पर युनिट। हाम्रो भेरिएबल कस्ट पर युनिट हामी माथि निकाल्यौँ नि, इन्टु युनिट, कति युनिट चाहिँ हामीले प्रड्युस गर्ने हो अथवा प्रड्युस गरेको हो, त्यो गरेपछि हाम्रो के आउँछ, फिक्स्ड कस्ट ए आउँछ है। ल, बेसी कुरा यति जानिसकेपछि हामीले धेरै कुरा जानिसक्यौँ। धेरै कुरा जानिसकेपछि अब हामी के गर्छौँ, हामी सोल्युसनतर्फ लाग्छौँ है। ल, 2080मा आएको छ, 2080मा आएको छ क्वेसन के भन्यो, दुईवटा आउटपुट दियो होइन, दुईवटा उसको हाम्रो कस्ट दियो, दुईवटा आउटपुट दियो।
ठिक छ। हामीलाई के निकाल्नु भने टोटल कस्ट निकाल्नु पऱ्यो फर 3000 युनिट। अब हाम्रो 2000 युनिट हुँदाखेरि 40,000 लागत लागेको थियो। हाम्रो 4000 युनिट प्रड्युस गर्दाखेरि हाम्रो 60,000 लागेको थियो भने हाम्रो 3000 प्रड्युस गर्दाखेरि कति टोटल कस्ट लाग्छ भन्ने है। ठिक छ, ठिक छ। हामीलाई 2 मार्क्समा सोध्यो। ल भनेपछि अब हामीले के गर्ने, ट्याक्क लाएर गर्ने। 2080मा सोधेको हाम्रो क्वेसन नम्बर 7मा। ठिक छ, ठिक छ। अब हाम्रो यसको सोल्युसन च्याट्ट लगाएर गरिदिइहालौँ। सोल्युसन अब है, अब हामीले निकाल्ने के हो, टोटल कस्ट हो। त्यसको लागि हामीलाई के के चाहिन्छ अरे, टोटल कस्ट निकाल्न के चाहिन्छ, ए प्लस बिएक्स छ नि त होइन। हामीलाई ए चाहियो, बी चाहियो, एक्स भनेको के हो, युनिट हो। युनिट कति छ हाम्रो, 3000 युनिट छ। अब पहिला हामी बी निकालौँ है। बी भनेको के हो, भेराइबल कस्ट। सिम्पल तरिकाले गरिदिउँ। अब variable cost B is equal to के हो, हामीले के पढेको थियौँ अघि, high cost minus sorry low cost divide by high activity minus low activity. ल के छ, हाई कस्ट भनेको के हो, यो दुइटामा कस्ट कुन ठुलो छ, हाई 60,000, 60,000 माइनस लो कति छ, 40,000 डिभाइड बाई हाम्रो हाई एक्टिभिटी मतलब युनिट कुन छ 4000 प्लस लो 2000, 4000 माइनस 20000 गरेपछि अब हाम्रो के आउँछ हेरौँ है। हेरौँ त, 60 माइनस 40 कति हुन्छ, 20 हुन्छ, र 4000 माइनस 2000 2000 हुन्छ। सो के भयो यहाँ, 20,000 डिभाइड बाई 2000 2000 equal to RS कति आयो हाम्रो, 10 पर युनिट आयो है। के रहेछ हाम्रो भेराइबल कस्ट पर युनिट कति रहेछ, 10 चाहिँ के रहेछ हाम्रो भेराइबल कस्ट पर युनिट है। अब हामीले के निकाल्नु पऱ्यो, फिक्स कस्ट निकाल्नु पऱ्यो। भेराइबल कस्ट त आयो, अब फिक्स कस्ट निकाल्नु पऱ्यो हामीलाई। फिक्स्ड कस्ट ए निकाल्नु पऱ्यो। त्यसको के हो हामीले formula, total cost minus variable cost per unit into unit हैन। अब हामीले हेर्न पर्यो माथिको, अब माथिको हामीले जुन हेरे नि भयो है, यो हेरेर यो गरे नि भयो, यो सँग दुइटा गरे नि भयो, यो गरे नि भयो। अब हामी पछाडि के हेरौँ, जुन हेरे नि कुरा त्यही हो। अब हाम्रो टोटल कस्ट हेरौँ त, टोटल कस्ट कति छ हाम्रो, 60,000 छ है, माइनस भिसिपी कति आयो हाम्रो, भेरिएबल कस्ट पर युनिट 10 आयो, 10 मल्टिप्लाई बाई यसमा कति छ युनिट। अब हामीले यो 40,000 यहाँ राख्यो भने यहाँ 10 राखेर यहाँ 2000 राख्नुपर्छ, र अब हामीले 60,000 राख्यौँ नि भनेपछि अब हाम्रो यसको युनिट राख्नुपर्छ कि है। 4,000 राख्दाखेरि कति हुन्छ, 60,000 माइनस 10 इन्टु 40, 4,000 हाम्रो कति हुन्छ, 40,000 इक्वल टु कति हुन्छ हाम्रो आरएस 20,000 चाहिँ के हुँदो रहेछ हाम्रो फिक्स्ड कस्ट आयो। ल अब हामीले न के निकाल्ने, हाम्रो खास निकाल्ने हामीले के हो, total cost for 3000 units भनेर है। ल अब यसलाई वाइ भनिन्छ होइन हामीले, हो नि, is equal to A plus BX. A भनेको कति हो, 20,000, बी भनेको कति हो, 10, र हाम्रो एक्स भनेको कति हो, हाम्रो 3000 युनिट भन्यो नि, त्यही छ। 3000 युनिट गर्दाखेरि 20,000 प्लस 10 3 जा 30,000 गर्दाखेरि हाम्रो कति आउँछ टोटल 50,000 आयो है त हाम्रो। ल यति भयो हाम्रो 2080को क्वेसन नम्बर 7को 50,000 एन्सर आयो। ठिक छ, यस्तै हो, अब सबै यस्तै छ, हाम्रो नयाँ नयाँ भन्ने कुरो केही पनि छैन यसमा। त्यसै गरी अब 2079मा हेरौँ है। 2079को क्वेसन नम्बर 8मा सोधेको, 2079को क्वेसन नम्बर 8मा पनि हाम्रो के सोधेको, total cost for 6000 unit using high low method. High low method भनेको के हो फेरि, हाई लो मेथड भनेको यही हो है। यही मेथड युज गरेर के गर्ने रे हामीले टोटल कस्ट निकाल्ने भनेर हामीलाई भन्यो है। ल गरिदिन्छु च्याप्टर लगाएर अब हाम्रो सोल्युसन गरौँ। सोल्युसन ल हेरौँ त, अब हामीले सुरुमा के निकाल्नुपर्छ अरे? सेम, सुरुमा हामी टोटल कस्ट निकाल्न होइन, टोटल कस्ट निकाल्न सुरुमा भेरिएबल कस्ट पर युनिट कति हुन्छ त्यो निकालौँ, त्यसपछि फिक्स कस्ट कति हुन्छ त्यो निकालौँ, त्यसपछि हामी के गर्ने? टोटल कस्ट निकाल्ने है। सोलुसन, हामी फर्स्ट अफ अल के गर्छौँ? Variable cost per unit B, र भेरिएबल कस्ट मात्रै भनिनु भयो है, भेरिएबल कस्ट पर युनिट भनिनु भयो, भेरिएबल कस्ट मात्रै भन्यो भने केही मिस्टेक चाहिँ हुँदैन। यसको फर्मुला के हो? High cost minus low cost divide by high activity minus low activity. ठिक छ। हाई कस्ट कति छ अब यसमा? हाम्रो दुईवटा कस्ट दियो होइन, हाई कुन छ यहाँ? 20,000 छ, माइनस लो कस्ट कति छ? 12,000, डिभाइड बाई हाई एक्टिभिटी कति छ? 9,000, लो 5, 20 minus 12 8, 9 minus 5 4, कति हाम्रो RS 2 per unit. ठिक छ, ठिक छ नि होइन? 2 पर युनिट आयो। ल अब हामीले के निकाल्ने? फिक्स्ड कस्ट निकाल्ने। फिक्स्ड कस्ट भनेको के हो? फिक्स्ड भनेको के हो भन्नुहोस् त? ए is equal to के छ हाम्रो? भन्नुहोस् भन्नुहोस्। Total cost minus VCPU into के हुन्छ? युनिट्स। ल टोटल कस्ट अब हामीले जुन हेरे नि भयो है। हामी यहाँ तल के हेरौँ, तलकोमा कति छ टोटल कस्ट? 20,000 छ, minus variable cost per unit हाम्रो कति आयो अरे? 2 आयो। 2 इन्टु यसमा कति छ unit output? 9,000 is equal to 20,000 minus 2 into 9 18,000। गर्दाखेरि कति आउँछ हाम्रो? RS 2,000 चाहिँ के रहेछ हाम्रो? यसलाई यस्तो त नगर्नु पर्ने, एन्सर त होइन है। ल ठिक छ, के भयो हाम्रो यो फिक्स कस्ट आयो कति? 2,000। ल अब हामीले के निकाल्न पर्यो? Total cost for units Y is equal to के गर्यो हाम्रो cost equation A plus BX. A भनेको कति छ हाम्रो? 2,000, बी भनेको कति आयो हाम्रो? 2 इन्टु एक्स भनेको कति छ हाम्रो? 6,000 छ, is equal to 2,000 plus 2 into 6 12 is equal to कति भयो हाम्रो? RS 14,000 आयो। ठिक छ, ठिक छ, सकियो। यो पनि डन, यो पनि डन। अब हामी गर्नेछौँ 2077 क्वेसन नम्बर 7 है। 2077 क्वेसन नम्बर 7, ठिक छ नि होइन? हामीले 79 गरिहाल्यौँ। अब 2078मा सोधेको नरहेछ, 2077मा सोधेको छ। 2077मा हामीलाई के भन्यो? हामीलाई त यसमा सजिलो दिएछ, हामीलाई यसमा केही पनि छैन, हामीलाई सबै कुरा दिइसक्यो यसमा। हेरौँ त, भेरिएबल कस्ट पर युनिट भनेर हाम्रो 3 दिएको छ, फिक्स कस्ट हामीलाई 3,000 दिएकै छ, टोटल कस्ट चाहिँ 2,000, ए टोटल कस्ट फर 2,000 युनिट, 2,000 युनिटमा चाहिँ कति हुन्छ अरे है। युजिङ कस्ट इक्वेसन पनि हाम्रो फर्मुला पनि हामीलाई दिइसक्यो, Y is equal to A plus BX भनेर। सजिलो सोल्युसन गरौँ। पहिला गिभन टिपिदिउँ न त है, यसमा गिभन भनेर टिपिदिउँ। भेरिएबल कस्ट पर युनिट तपाईँहरू पुरै लेख्नु होला है। Variable cost per unit is equal to RS 3, fixed cost, यसलाई के भनिन्छ हामीले? यसलाई बी भनिन्छ, यसलाई हामी ए भनिन्छ, is equal to RS 3000। ठिक छ नि? ठिक छ। अब now total cost for 2000 unit भनेर ट्याक्क गरिदिउँ हामी, कमा दिउँ। वाइ भनेको के हो फेरि? वाइ भनेको टोटल कस्ट हो है। Total cost Y is equal to total cost is equal to total cost Y is equal to भनेर लेख्नु भयो, मैले सिधै गरिदिएँ। Y is equal to A plus BX. A भनेको कति हो हाम्रो? 3,000 दिएकै छ क्वेसनमै, प्लस बी भनेको कति हाम्रो? 3 हो, इन्टु एक्स भनेको कति हो? 2,000 युनिट हो नि त। हाम्रो कति भयो? 3,000 plus 3 into 2 6,000, गर्दाखेरि हाम्रो 6 प्लस 3 9,000 चाहिँ के हुन्छ हाम्रो total cost for 2000 units। ल, यो पनि गरियो है। यति नै छ, यतिको 2 मार्क्स सकियो। 2 मार्क्सको लागि चाहिँ हामीले इग्नोर गरिरहेको हुन्छौँ, तर इग्नोर गर्नु हुँदैन है। 2 मार्क्सकोले नै हो मार्क्सहरू तान्ने। 2 मार्क्सको यो थ्योरीहरू यिनीहरूले इग्नोर गर्न थाल्यो भने हाम्रो लङमा त कति नै हुन्छ र न्युमेरिकल्स मात्रै है। त्यसलाई इग्नोर गर्नु भएन, फोकस गर्नु पऱ्यो, यसलाई सिरियसली रूपमा लिन पऱ्यो। ल, यो डन, यो डन, यो डन। अब 2076मा सोधेको क्वेसन गर्नेछौँ है। ल, अब यसमा गरिदिउँ 2076 क्वेसन नम्बर 7 भनेर। ल है, सोल्युसन। यसमा के भनेको क्वेसन हेरौँ त। से यो दियो हामीलाई दुईवटा दियो, हामीलाई दुईवटा युनिट दियो, दुईवटा कस्ट दियो है। के गर्ने? Segregate the total cost into fixed cost and variable cost using high low method। यसमा के भने टोटल कस्ट निकाल भनेर भनेन हामीलाई, टोटल कस्ट निकाल्ने भनेन। के निकाल भने अरे? Segregate the total cost, total कस्टलाई छुट्याउने रे। के केमा? टोटल फिक्स कस्ट र भेरिएबल कस्टमा छुट्याओ रे है। भेरिएबल कस्ट चाहिँ कतिको, टोटल कस्ट कति गरेर छुट्यायो भने कि हामीलाई। ल है त, अब हामीले लास्टको यो कस्ट इक्वेसन भनेर यति गर्नै परेन, हाम्रो यति निकालेपछि सक्यो। यति र यति गरेपछि हाम्रो सकियो। ल, सुरुमा हामीलाई के निकाल्नु पऱ्यो? हामी भेरिएबल कस्ट निकालौँ है। सोल्युसन, भेरिएबल कस्ट निकालौँ हामी। भेरिएबल कस्ट बी फर्मुला आउँछ नि हामीलाई? आउँछ। के हो भन्नुहोस्, भन्नुहोस्। High cost minus low cost divide by high activity minus low activity। हाम्रो हाई कति छ? कस्ट 5000 माइनस कति छ? 2000। लो चाहिँ 2000। कति छ हाई एक्टिभिटी? 4000 माइनस लो कति छ? 1000। भनेपछि हाम्रो कति हुन्छ? 3000 divide by 3000 equal to कति आउँछ हाम्रो? RS 1 per unit। Variable cost per unit कति रहेछ हाम्रो? एक वान रहेछ है। भनेपछि अब हाम्रो के हुन्छ? फिक्स कस्ट निकाल्नु। फिक्स्ड कस्ट भने के हो हाम्रो? ए कसरी निकाल्ने रे? Total cost minus variable cost per unit into unit। Variable cost, total cost कति छ हाम्रो? जुन हेरे नि भयो। अब हामी चाहिँ यसपालि चाहिँ अगाडि हेरेर गरिदिउँ है। ल, अगाडि गरिदिउँ। 2000, 2000 minus variable cost per unit कति आयो? वान आएको छ। वान इन्टु कति छ हाम्रो यो प्रोडक्सन युनिट? 1000 is equal to 2000 minus 1000। कति आउँछ हाम्रो? RS 1000 आयो। के आयो हाम्रो? हाम्रो के आयो भन्दाखेरि फिक्स कस्ट आयो है त। यति रहेछ। अब हाम्रो यसमा कस्ट इक्वेसन निकालेर, हाम्रो कस्ट इक्वेसन गरेर हाम्रो टोटल कस्ट निकालेर भनेको छैन हामीलाई, त्यही भएर यति नै एन्सर भयो। ल, अब हाम्रो 2075 पनि गरिदिउँ है। 2075 क्वेसन नम्बर 7मा आएको च्याट्ट पारामा गरिदिइहाल्ने। धेरै केही छ? केही छैन यसमा। ल, यसमा के भनेर है, a company cost structure of two different level of out are given as रे। दुईवटा लेभलको आउटपुट हुँदाखेरि भनेर ट्याक्क दियो। टोटल कस्ट दियो हाम्रो दुईवटा, आउटपुट लेभल दियो दुईवटा। Total cost at 75,000 units of output after segregation cost into variable and fix cost। एउटा टोटल कस्टलाई के अरे, फिक्स कस्ट र भेरिएबल कस्टलाई छुट्याउने, अनि त्यसपछि टोटल कस्ट निकाल्ने अरे हाम्रो 50,000 है। ल, सिम्पल छ, अघि नै गरेको यस्तै भइहाल्यो। सोल्युसन, अब हामी सुरुमा के गर्ने? भेरिएबल कस्ट निकाल्ने। भेरिएबल कस्ट पर युनिट भन्ने भयो है। यसलाई के भनिन्छ? बी। त्यसको के हो फेरि? सेमै छ, एउटै कुरो के, एउटै कुरो दोहोऱ्याएको दोहोरै, दोहोऱ्याएको दोहोरै। High cost minus low cost divide by high activity minus low activity। ल, हाई कस्ट कति छ हाम्रो? 3 लाख रहेछ है। लो कति छ हाम्रो? दुई। अब आउटपुट कति छ? हाई 60,000, लो कति छ? 50,000। ल, 3 minus 2 1 lakh, 60 minus 50 10। कति आयो हाम्रो? RS 10 पर युनिट आयो। ठिक छ, ठिक छ। अब हामी के गरौँ? टोटल, अब हामी के गर्नु, पहिला फिक्स कस्ट निकालौँ। Fixed cost A is equal to के हो हाम्रो? Total cost minus variable cost per unit into units। अब हामी कुन गरौँ? जुन गरिनु भयो अरे 3 लाख राख्ने है, ट्याक्क टक्क। Minus variable cost per unit कति आयो हाम्रो? 10 आयो। यसमा युनिट कति छ यसको हेर्नुपर्छ हामी। यसको र यताको गऱ्यो भने फेरि कम्प्लिटली मिस्टेक हुन्छ हाम्रो। यसमा कति छ? 60,000 छ युनिट। 3 लाखको 3 लाख भयो। 10 minus 10 into 60,000, 6 lakh। हाम्रो लाखमा 6 लाख घटाउँदा कति हुन्छ हाम्रो? माइनसमा आयो है, चाहिँ माइनसमा आयो, माइनसमा आयो, माइनसमै राखिदिने। आरएस माइनसमा आयो, कति आयो माइनसमा? 3 लाख आयो। ठिक छ, हेरेर त माइनसमा पो आयो त्यसमा त है। ल अब के गर्ने? टोटल कस्ट निकाल्ने। अब केही हुँदैन, माइनसमा आयो प्लसमा आयो, मतलब छैन हामीलाई। अब हामीलाई के निकाल्ने रे? Now total cost at 75,000 units है। Y is equal to A plus BX। ठिक छ, ठिक छ। ए कति आयो हाम्रो? माइनस 3 लाख आयो अरे, माइनसको माइनस राखिदिने हाम्रो। प्लस बीको कति छ हाम्रो? कति निकाल्यो अघि हामीले? 10 निकाल्यो होइन, 10, 10 इन्टु युनिट कति हाम्रो? 75,000 equal to माइनसको माइनस 3 लाख भयो। 75,000 इन्टु 10 गर्दाखेरि हाम्रो 7,50,000 आयो। ल माइनस 3 लाखमा प्लस 7,50,000 गर्दाखेरि कति आउँछ हाम्रो? आरएस 4,50,000 आयो। ल यति सक्यो। ठिक छ, ठिक छ एन्सर। ल 4,50,000 ठिक रहेछ है त। ल यो पनि भयो हाम्रो सोल्युसन कम्प्लिट। पछाडि हेरौँ त। ल त 74बाट पछाडि छ, अब हामी यो नगरौँ है, कुरा एउटै हो, सबै एउटै हो, तपाईँहरू गर्नुभयो नि भयो। अब हाम्रो योभन्दा लङमा पहिला पहिला आएको भनेको हाम्रो 5 मार्क्समा आएको, 5 मार्क्समा आएको, यो 5 मार्क्समा, यो 5 मार्क्समा आएको, कहिले कहिले हो, यो 71देखिको अगाडि अगाडिको हो। त्यति इम्पोर्टेन्ट छैन, तर गरे पनि यस्तै खाले हो है, गरे पनि यस्तै हो। यसरी लिस्ट स्क्वायर मेथड, यो चाहिँ लिस्ट स्क्वायर मेथड रहेछ। लिस्ट स्क्वायर मेथड पनि चाहिन्छ भने भन्न सक्नुहुन्छ, तर त्यति इम्पोर्टेन्ट मैले देखिनँ, त्यही भएर मैले यो भिडियोमा राखिनँ है। पछि टाइम पुग्यो भने, टाइम भयो भने पछि लिएर आउनेछु, किनकि अब हामी इक्जाम आउन लागिसक्यो होइन, सबै डिटेलली जान थाल्यो भने त यो त दुई तिन च्याप्टर त पढ्नु भएन, मेन मेन पढ्दै जाने हो, पछि भ्याइयो भने सबै पढ्ने हो है, त्यही सोच्नुपर्छ। ल अब हाम्रो यो गरियो, अब यति छ यसमा, योभन्दा बढी पढ्न पर्ने कुरै छैन कि यो च्याप्टरमा है। थ्योरी पढ्नुपर्छ, थ्योरी 2 मार्क्सको। अहिलेलाई हामी न्युमेरिकल्स हेर्दैका छौँ, त्यही भएर न्युमेरिकल्समा यति नै छ। हामी यति कुरा बुझेपछि यति हामीले गर्न सकिहालियो। ल आजको भिडियोलाई यति नै थियो। अब हामी अब नेक्स्ट भिडियोमा के गर्नेछौँ? नेक्स्ट भिडियोमा हामी युनिट 3 लिएर आउनेछौँ। युनिट 3को फेरि हामी यसै गरी गर्नेछौँ है त। ल आजको लागि यति नै, हेरिदिनु भएकोमा धन्यवाद। See you in next video.